आजदेखि चाहिँ त्यहाँ टोइलेट राख्नु पर्यो अनि हन्डी लिनु जाँदैछ। अनि त्यहाँनिर एकजना बिहान हिमाल दाई पनि ठेकदार पनि आउनुभएको थियो।
हजुर हजुर।
अनि त्यो ठेकदार दाईले चाहिँ के भन्नुभयो भने अब उहाँले दिनुहुन्न भने नि म 5 बोरा सिमन्टी दिन्छु, बालुवा दिन्छु भन्नुभयो क्या ठेकदार हिमाल दाईले पनि।
ए धरानमा ठुलो मनका धनीहरूको कम छैन हैन?
अब हजुर हजुर हजुर, त्यो पनि मेयर साहबले गर्दा नै सबैको दया पलाउने भएको होला, नत्र त पहिला त त्यो झोलेहरू धेरै थियो क्या, झोला भर्नेहरू मात्रै थियो।
हो कि भन्नुहोस् त? मेयर साहब पनि आफै पनि झोले भर्नेहरू, आफ्नो स्वार्थ पूर्ति गर्नेहरू मात्रै।
अनि त्यो त्यस्तो मात्रै थियो। अहिले मेयरले गर्दा नै सबैको मेयरको जस्तै सबैको बानी त्यस्तै बसिसकेको छ क्या।
ओहो ओहो,
अहिले चाहिँ दया गर्ने
बडो सुन्दर ठुलो यो संरचनाको चाहिँ यति देख्न सक्नुहुन्छ। यो नै हो उहाँको टोइलेट चाहिँ यहाँनिर थियो। अहिले कहाँ टोइलेट गरिराख्नु भएको छ होइन भन्ने विषयमा पनि तपाईँहरूलाई मैले सुनाएको थिएँ केही दिन अगाडि मात्रै। छिमेकीले दिनुभएको छ भन्ने खालको कुरा पनि छ होइन।
यहाँको अघि बिहानको सट्टिङको प्लाईहरू पनि सबै दुई दाजुभाइले नै भएर क्लियर गऱ्यौँ र अहिले नि साथीहरूलाई अलिक अरू अरू काम गर्ने मौका पाउनु भएको छ।
ए ल तपाईँ ओहो, यति छिटो घरको अगाडि चाहिँ ड्रेन यस्तो मजबुत बन्यो नि दाजु, सोच्नु भएको थियो तपाईँले? सुन्दर ड्रेन बनेको छ। ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु बहुभाषिक पाठशालाको अगाडिपट्टिको ड्रेन निर्माण कार्य भइरहेको स्थानमा। हिजो फर्म नहुँदाखेरि, फर्मको अभावको कारणले गर्दाखेरि अनि अलिकति प्राविधिक टेक्निकलको केही कठिनाइको कारणले गर्दाखेरि यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ समय हुँदाखेरि पनि, श्रमदाताहरूको समय हुँदाखेरि पनि सम्पन्न गर्न सकिएको अवस्था थिएन दर्शकवृन्द। तर आज दोस्रो दिन भनेको चाहिँ हिजो अन्तिम भनेका थियौँ, तर हिजो अन्तिम हुन सकेन। आज दोस्रो दिन पनि यहाँनिर निरन्तर काम गर्ने दौरानमा यति बेला उहाँहरू हुनुहुन्छ र विशेष गरेर बिचमा चाहिँ यो कलपट राख्नुपर्ने स्थिति आएको भन्ने खालको कुरा केही दिन अगाडि मात्रै पनि हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ भने यो बिचमा भर्खरै मात्रै नगरपालिकाको डोजर आएर चाहिँ बिचमा यो कलपट खन्नको लागि चाहिँ सम्पूर्ण काम सकेर यहाँबाट अगाडि बढिसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो पुरानो ड्रेन र अब चाहिँ यो नयाँ ड्रेन चाहिँ यहाँनिर मिट गर्नुपर्ने अवस्था छ दर्शक महानुभाव। यति बेला लेभल गर्ने काम भइराखेको छ साथीहरू। यो हामीले एकदमै धेरै किन देखाइरहेका छौँ भन्ने विषयमा चाहिँ यो चाहिँ श्रमदानबाट गरिएको कारणले गर्दाखेरि यति बेला हामीले तपाईँहरूलाई अलिक धेरै यो काम चाहिँ हामीले देखाउने काम गरिरहेका छौँ भने यहाँ पानी लेभल नाप्ने काम यति बेला हाम्रो प्रेम सरले गरिराख्नु भएको छ।
लिनु हिँडेको
ल ल, तपाईँको नातिनी कि नातिनी है?
नातिनी। हजुर
ल, भाइरल दिदी हुनुहुन्छ है उहाँ चाहिँ।
हजुर हजुर, म भाइरलै भएछु।
टोइलेट भत्कियो, अब मैले कहाँ दिशा गर्नु भनेर भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर,
मेयर साहबले के भन्नुभयो त्यति बेला?
ए सिमेन्ट,
मेरो सरकारी गाडी दिन्छु, मेरोमा आउनु टोइलेट गर्नु, ठट्टा गर्नुभएको थियो त्यति बेला।
हजुर त्यसो भन्नुभएको थियो। हजुर अस्यौली गर्नुभएको थियो।
त्यो सिरियस त होइन होइन, तपाईँले चाहिँ सिरियसै भनिराख्नु भएको थियो।
हजुर
मेयर साहबले अब कुरै कुरामा त्यसो भन्नुभएको थियो होइन?
हजुर हजुर, त्यो मेयर साहब त जे कुरामा पनि हँसाउनै मात्रै हुन्छ क्या।
होइन।
हजुर राम्रो हुनुहुन्छ।
अनि त्यति बेला त्यो भिडियो मैले ठ्याक्कै खिचेको थिएँ है, निकै भाइरल पनि भयो, सामाजिक सञ्जालमा देखियो होइन।
हजुर हजुर हजुर,
अब के लागिरहेछ, कस्तो लागिरहेछ त तपाईँलाई? अब तपाईँको घर अगाडि त ड्रेन बनियो, अब केही दिन पछाडि नै यो सम्याउने काम पनि हुन्छ होला होइन?
अब एकदम राम्रो लागिरहेको छ। हजुर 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 हजुर, खुसी नै छु।
डोजर छँदैछ, डोजरले मिलाउने काम हुन्छ होला। खुसी हुनुहुन्छ?
अब आजदेखि चाहिँ त्यहाँ टोइलेट राख्नु पर्यो अनि हन्डी लिनु जाँदैछु।
ए टोइलेटको त्यो चाहिँ तपाईँको पेनसिट
हजुर हजुर, अनि हजुर एकजना मिस्त्री भाइसँग सिमन्टी पनि माग्यौँ।
आफै बनाउनुहुन्छ?
बुढो श्रीमानले पनि बनाउनुहुन्छ।
सिमेन्ट लगिसक्नुभयो?
हजुर 3 बोरा लग्यौँ, बालुवा पनि लाँदै हुनुहुन्छ।
तिन बालुवा पनि लाँदै।
अब म हन्डी ल्याउने, हन्डीहरू ल्याउने, काठीहरू तारहरू ल्याउने, अनि आज जाम गर्नु पायो भने भोलि बेरबार।
हजुर हजुर हजुर।
अनि अब आवश्यकै छ नि त।
अब अब अन्य ठाउँ यस्तै काम गर्दै गर्दाखेरि यो चाहिँ सार्वजनिक बाटो हो नि त होइन, बाटो निर्माण गर्दाखेरि आफ्ना जुन टोइलेट भत्कियो अथवा आफ्नो आँगन भत्कियो भने कोही कसैले दिएको मैले चाहिँ देखेको छैन।
हजुर हजुर। थिएन थिएन।
तपाईँले यो भत्किएछ, तपाईँको पर्सनल टोइलेट भत्कियो, यो लगेर चाहिँ सिमेन्ट लगेर बनाउनु, बालुवा लानु भनेको अहिलेसम्म सुनेको छुइनँ मैले।
हजुर।
तर मेयर साहबले चाहिँ भन्नुभयो है।
थिएन थिएन। हजुर हजुर। अनि त्यहाँनिर एकजना बिहान हिमाल दाई पनि ठेकदार पनि आउनुभएको थियो।
हजुर हजुर।
अनि त्यो ठेकदार दाईले चाहिँ के भन्नुभयो भने अब उहाँले दिनुहुन्न भने नि म 5 बोरा सिमेन्ट दिन्छु, बालुवा दिन्छु भन्नुभयो क्या ठेकदार हिमाल दाईले पनि।
ए हे ए हे,
अनि हुन्छ, हामीलाई मेयरले नै दिइराखेको छ, किन तपाईँले दिनु पऱ्यो भन्दा अनि गरिब गुर्बालाई म पनि सहयोग गर्न चाहन्छु भन्दै हुनुहुन्थ्यो क्या आएर।
उहाँले त्यो भिडियो देख्नुभयो कि क्या हो?
हजुर, देख्नु भएरै होला कि किन हो। अनि हजुर, अनि हुन्छ, मलाई मेयर साहेबले नै लानु चलाउनु भन्नुभएको छ, म यतैको युज गर्छु भने।
ए हो,
मेरो चाहिँ स्वर एकदम घाँटी दुखेर भाँसिराखेको छ क्या।
ए घाँटी दुखेर भाँसिराखेको छ।
हजुर हजुर।
तपाईँलाई म धेर बोल्न लगाइनँ होइन, भनेपछि त्यही भिडियो देखेर उहाँको पनि मन ठुलो भयो होइन, तपाईँको समस्या यस्तो रहेछ, म पनि केही सहयोग गर्छु भन्ने तपाईँलाई चाहिँ भन्नुभयो बिहानै।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर। अघि बिहान आउनुभएको।
ए भनेपछि अगाडि नै मेयर साहबले दिन्छु भनिसक्नु भएको थियो, त्यसले गर्दा यही चलाउँछु भनेर भन्नुभयो है।
हजुर हजुर हजुर। अब
धरानमा मन ठुलो मनका धनीहरूको कम छैन होइन, हो कि भन्नुहोस् त?
हजुर हजुर हजुर। त्यो पनि मेयर साहेबले गर्दा नै सबैको दया पलाउने भएको होला, नत्र त पहिला त त्यो अब त्यो झोलेहरू धेरै थियो क्या, झोला भर्नेहरू मात्रै थियो।
मेयर साहब पनि आफै पनि झोले भर्नेहरू, आफ्नो स्वार्थ पूर्ति गर्नेहरू मात्रै।
अनि त्यो त्यस्तो मात्रै थियो। अहिले मेयरले गर्दा नै सबैको मेयरको जस्तै सबैको बानी त्यस्तै बसिसकेको छ क्या।
ओ ओ हो,
अहिले चाहिँ दया गर्ने, कमी कमजोरीलाई माया गर्ने त्यस्तो भइसकेको छ।
माया गर्ने भइसकेको छ धरान।
सबैले बानी त्यस्तो बसिसकेको छ।
तपाईँलाई त्यो अनुभूत भयो?
हजुर हजुर, त्यस्तो अनुभव चाहिँ मलाई चाहिँ भइरहेको छ।
त्यो भइराखेको छ।
अब हामीलाई पनि त्यस्तै लाग्छ।
आहा,
सबैलाई मेयरले गर्दाखेरि बुद्धि पनि हालिदिनु भयो, सबै थोक क्या मेयरले नै सिकाउनु भयो जस्तो लाग्यो क्या मलाई चाहिँ।
ए मेयर साहबै मनकारी होइन, दुखी गरिबको दुःख बुझ्ने होइन, हो कि होइन भन्नुहोस् त?
हजुर, मनकारी। हजुर हजुर हजुर। हजुर
अनि जनताको दुःख बुझ्ने होइन, जनतालाई कहाँ समस्या भइरहेछ त्यो तत्काल बुझ्नुहुन्छ उहाँले होइन।
हजुर हजुर। हजुर, सबै कुरामा अब जनता सरै हिँड्नुहुन्छ अब झुस्रे फुस्रे भएर।
त्यसले गर्दाखेरि पनि हजुर हजुर।
अनि
ओ के भन्न चाहनुहुन्छ त मेयर साहबलाई?
हजुर, मेयर साहेबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अरू त के नै दिनु सक्छु र।
मेयर साहबलाई चाहिँ के भन्नु? किन? ओहो हो, हुन्छ। तपाईँको नाम?
मेरो नाम सुकमाया मगर हो।
सुकमाया मगर हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद है त।
हजुर हजुर हजुर, हस् हस्।
ल, आजदेखि उहाँले टोइलेट बनाउन सुरु गर्ने भन्ने खालको कुरा पनि यति बेला गर्नुभएको छ दर्शक महानुभाव। र केही दिन अगाडि मात्रै मेयर साहबसँग उहाँको यो समस्या भयो, के गर्ने होला भनेर उहाँले चाहिँ बिन्ती बिसाउनु भएको थियो। त्यो बिन्ती बिसाउँदै गर्दाखेरि मेयर साहबले भन्नुभएको थियो यहाँ नै प्रयोग हुने सिमेन्ट, बालुवा, गिटी के के चाहिन्छ त्यो लिएर जानुहोस् है भनेर पनि भन्नुभएको थियो होइन। त्यो भिडियो मैले खिच्दै गर्दाखेरि, लिँदै गर्दाखेरि निकै भाइरल पनि हुनु भएको थियो उहाँ चाहिँ। त्यो भइसकेपछि अहिले भर्खरै भन्नुभयो हाम्रो एकजना मनकारी हुनुहुँदो रहेछ होइन, निर्माण व्यवसायी, उहाँलाई ठेकेदार भन्नुभन्दा पनि निर्माण व्यवसायी हिमाल भन्ने उहाँ हुनुहुँदो रहेछ। उहाँले पनि तपाईँको यो खालको समस्या छ भने म पनि तपाईँलाई सहयोग गर्न चाहन्छु भनेर भन्नुभएको रहेछ दर्शक महानुभाव। अवश्य हामी सबै मनका धनी छौँ नै होइन, तर विगतमा यो संस्कारहरू अलिकति हामीले बिर्सिँदै गएको अवस्था पनि थियो। तर पछिल्लो समय मेयर साहब आइसकेपछि, हर्क साम्पाङ मेयर साहब आइसकेपछि चाहिँ अलिकति एक आपसमा सबै हामीप्रति चाहिँ माया दया लाग्न थालेको छ होइन। कसैलाई समस्या पर्दैछ भने त्यो समस्यालाई हामी सबैले चाहिँ समाधान गर्नुपर्छ भन्ने एउटा सिस्टम त नभनौँ, एउटा संस्कार मेयर साहबले बसालिदिनु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैजना मनकारी छौँ दर्शक महानुभाव। अहिले भने चाहिँ यो फर्मा सेटिङ खोलेर चाहिँ यति बेला हेर्नुहोस् है, अत्यन्तै मजबुत र बडो सुन्दर ठुलो यो संरचनाको चाहिँ यति बेला यहाँ यो ड्रेनको चाहिँ फर्म खोल्ने काम भएको छ र ड्रेन निर्माण गर्ने काम चाहिँ सम्पन्न भएको छ दर्शक महानुभाव। सायद यहाँ माथि बस्दाखेरि चढ्दाखेरि केही फरक पर्दैन होला। ल हेर्नुहोस् त, यो ड्रेन, ल यतिको ड्रेन हिजै सकिन्छ भन्नेमा मलाई चाहिँ विश्वास लागेको थिएन दर्शकवृन्द, तर हिजो यो मात्रै होइन, यहाँदेखि अगाडि पनि सक्ने समय चाहिँ थियो, तर त्यो समय हुँदाहुँदै पनि फर्मा सेटको कारण अथवा फर्मा सेटिङ नहुँदाखेरि चाहिँ दर्शकवृन्द अलिकति समस्या भएको पनि थियो दर्शकवृन्द। र यहाँ दाजुले सिमेन्ट र बालुवा लिएर जाँदै हुनुहुन्छ। यो ड्रेन बनाउँदाखेरि उहाँको टोइलेट नै बिग्रिएको अवस्था अथवा भत्किएको अवस्था थियो। त्यो भत्किएको टोइलेटलाई चाहिँ पुनर्निर्माण गर्नको लागि चाहिँ यति बेला उहाँ आफै लागिराख्नु भएको छ। नगरपालिकाबाट उहाँलाई चाहिँ जति चाहिन्छ सिमेन्ट अनि बालुवा गिट्टी के के चाहिन्छ त्यो प्रयोग गर्नुहोस् भनेर पनि भन्नुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले यो सिमेन्ट चाहिँ लिएर जाँदै हुनुहुन्छ, के अरे बालुवा चाहिँ होइन दाजु, यो बालुवा लिएर जाँदै हुनुहुन्छ टोइलेट बनाउनको लागि होइन?
हजुर हजुर।
कति कति जति चाहिएला बालुवा दाजु?
अब त्यही बालुवा चाहिँ होइन, अब अन्दाजी आधी फ्याटफ्याटै भनौँ न।
आधी फ्याटफ्याटै चाहिन्छ। ल अब धन्न यहाँ आएर छ, नत्र तलदेखि ल्याउनु पर्ने अवस्था हुन्थ्यो होइन?
हजुर हो नि,
हिजो काम गर्दै जाँदाखेरि सकिन सक्छ नि त, होइन?
हो त्यही भयो।
अस्ति नै निश्चित गर्नुपर्ने रहेछ। यहाँ नजिक हुँदा, यहाँ नजिक थियो कि थिएन?
हजुर थियो, तर के गर्नु होइन, अब होस् न त भोलि पर्सि बनाउँछु भन्दै राखेको।
ओहो ल ठिकै छ, तपाईँ खुसी नै हुनुहुन्छ, त्यस्तो दुःख मान्नु भएको छैन?
अब यतिकोमा त ठिकै छ नि। हजुर हजुर, छैन छैन, किन दुःख मान्नु।
छैन। ओहो ल एहे ल यो टोइलेट विशेष गरेर चाहिँ उहाँको टोइलेट ठ्याक्कै यो ड्रेनमै थियो। सेफ्टी ट्याङ्की तपाईँले देख्न सक्नुहुन्छ, यो नै हो उहाँको टोइलेट चाहिँ यहाँनिर थियो। अहिले कहाँ टोइलेट गरिराख्नु भएको छ होइन भन्ने विषयमा पनि तपाईँहरूलाई मैले सुनाएको थिएँ केही दिन अगाडि मात्रै। छिमेकीले दिनुभएको छ भन्ने खालको कुरा पनि छ होइन? छिमेकीले दिइराख्नु भएको छैन त?
हजुर, छिमेकीले दिइरहेको छ, वल्लो घर पल्लो घर तलतिर माथितिर, के गर्नु
ओहो ओहो ओहो, भनेपछि अब कहाँ बनाउनुहुन्छ टोइलेट चाहिँ खास?
अब सेफ्टी ट्याङ्की छँदैछ,
सेफ्टी ट्याङ्की यहाँ छँदैछ होइन? हजुर,
यतै बनाउनु पर्ला नि, अब पछाडि ठाउँै छैन।
पछाडि ठाउँ छैन होइन?
हजुर
आहा, भनेपछि के भन्न चाहनुहुन्छ? मेयर साहबले तपाईँलाई जे जे चाहिन्छ त्यो त्यो लिएर जानु भनेर भन्नुभएको छ होइन?
हजुर।
के भन्न चाहनुहुन्छ
अब मेयर साहबलाई अब के भन्नु र, त्यो राम्रै हो, उहाँले दिनुभयो होइन, राम्रै छ, ठिकै छ।
है? राम्रो, हजुर हजुर। हिजो दिनभरि खट्नुभयो नि तपाईँ होइन?
हजुर हजुर, हो खटेकै हो
यहाँ दिनभरि खट्नुभयो नि, हो कि होइन भन्नुहोस् त? खट्नु भयो होइन
हामी
हामी सबै।
सबैजना?
चार दिनमा यो त्यहाँ हिजो मेलो टुङ्ग्यो, 4 दिनै हामी लागि परेका छौँ दाजु।
ओहो, तपाईँहरू सबैजना लागि
हजुर
हजुर, आज यहाँको सर्ट,
परिराख्नु भएको छ। कोही कोही कोहीजना नभ्याउने फाल्टु कुरा रह्यो होइन, तर तपाईँहरू सबैजना खटिराख्नु भएको छ।
हजुर
हजुर, यहाँको अघि बिहानको सटिङको प्लाईहरू पनि सबै दुई दाजुभाइले नै भएर क्लियर गऱ्यौँ र अहिले नि साथीहरूलाई अलिक अरू अरू काम गर्ने मौका पाउनु भएको छ।
ए ल तपाईँहरू, ओहो हो, तपाईँहरू आफैले खोलिदिनु भयो यहाँको पनि?
हजुर
यहाँको हामी दाजुभाइले 4 बजे 5 बजे उठेर नानीहरू आबुजाबु गर्नु नै अप्ठ्यारो भयो त नि।
अप्ठ्यारो भयो भयो भयो, ठिक ठिक। हेर्नुहोस् त तपाईँहरू जसरी अहिले यो बाटो बनिराखेको छ होइन, बडो तपाईँहरू पनि मनकारी हुनुहुँदो रहेछ, मनको धनी हुनुहुँदो रहेछ होइन?
हजुर। होइन, खुसी नै छ, धेरै खुसी छ अन्त।
धेरै गर्वको कुरो छ नि दाजु।
किनभने तपाईँहरूको साथ सहयोग भएन भने यस्तो बाटोहरू बन्न सक्दैन नि त होइन?
हो
हजुर,
हिजोको दिनमा तपाईँहरूले यो बाटो बनाउँदै गर्दाखेरि बनाउँछु भनेर मेयर साहबले आउँदै गर्दाखेरि चाहिँ तपाईँले रोकटोक गर्नुभयो, टोइलेट भत्किन्छ जग्गा जान्छ भन्दै बस्नु भएको भएदेखि, सानो मन गर्नु भएको भएदेखि बन्दैन थियो होला नि त यो, के बन्थ्यो?
बन्दैन त्यो, बनेन।
कहाँ बन्यो नि दाजु?
बन्दैन थियो। हो, अवश्य पनि तपाईँहरूको ठुलो मन छ, मनमा माया छ होइन, केही गर्नुपर्छ भन्ने छ होइन, हो कि होइन त भन्नु?
हजुर हो, त्यो त
तपाईँको इभन तपाईँको मात्रै सबैको यहाँ देखियो क्या, खासै त्यस्तो देखिएन क्या यहाँनिर, यो भएन त्यो भएन भन्ने चाहिँ देखिएन।
हो, सबैको देखेको।
यति छिटो घरको अगाडि चाहिँ ड्रेन यस्तो मजबुत बन्यो नि दाजु, सोच्नु भएको थियो तपाईँले?
यो त धेरै ठुलो
सपनाको नै भइरहेछ नि
सपनाको कुरा हुँदैछ,
हो नि। फेरि यो ड्रेनको ऊ पनि धेरै ठुलो कि।
धेरै ठुलो छ यहाँ, पानीको क्षमता धेरै थाम्छ यसले।
यो त दाजु। दाजु यो त यस्तो स्ट्रङ
सानो भयो भने त फेरि घरतिर आउने सम्भावना, सडकमा जाने सम्भावना हुन्छ नि त होइन?
हो नि,
हर्क साम्पाङ मेयर साहबको काम गरे कस्तो लाग्छ दाजु तपाईँलाई?
मलाई धेरै खुसी हो।
अब पहिले पहिले होइन ऊ मेयर हुनु भएको बेलामा म पनि बुथमा बसेर काम गरेको कि मेयर साहबसँग, त्यही भएर म धेरै खुसी छु।
ए हजुर हजुर, खुसी हुनुहुन्छ है। उहाँको काम गराई बोले अलिक कडा छ भनेर भन्छन् नि त।
होइन भन्ने मान्छेले भन्छ कि म चाहिँ त्यस्तो छैन
होइन,
हो, तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन?
हो, मलाई लाग्दैन,
जो मान्छे कडी कडा गरेर बोल्छ उहीको मनमा हृदय हुन्छ नि त, फेरि त्यही
हृदय हुन्छ। ओहो
त्यही हो
सम्झिनु पऱ्यो।
ओ ल हुन्छ, धेरै धेरै धन्यवाद है
धारणा चाहिँ हाम्रो। ल
हुन्छ, ल ल, लागि पर्नु पऱ्यो, के गर्नु।
हजुरहरूलाई। ल तपाईँहरू बालुवा ओसार्दै हुनुहुन्छ,
हस् त दाजु, ल ल।
बालुवा ओसारिराख्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला धमाधम बालुवा दिनुभएको छ। यसले चाहिँ नि टोइलेट बनाउनको लागि चाहिँ सुरुवात आजदेखि गरिराख्नु भएको छ, किनभने आजदेखि बाटो खुलेको छ दर्शक महानुभाव। बाटो खुलेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि सजिलो भएको छ। ओहो ल हेर्नुहोस् है बाटोको ड्रेन बडो गजब, यो सबै हिजो निर्माण भएको ड्रेन रहेको छ। ल यता मासतिर अलिकति फर्मा खोल्न बाँकी रहेको भन्ने खालको कुरा छ दर्शक महानुभाव। ल बडो गजबको ड्रेन, अत्यन्तै सुन्दर ड्रेन बनेको छ। दाजु के गर्दै हुनुहुन्छ? ए अन्सै पन्सै हुँदैछ। ल अगाडिपट्टि ड्रेन बनिसक्यो है। अब यता खात्रा खुत्रुक यसो खाल्टा खुल्टी पुर्नु पर्यो होइन, पर्यो। अब एक दुई दिन चाहिँ अलिकति समस्या हुन्छ होइन, त्यस पछाडि सधैँको लागि समस्या समाधान हुन्छ है। ल फर्मा खोल्ने काम यति बेला निरन्तर त्यही प्रगतिमा उहाँहरूले गरिराख्नु भएको छ। ल हेर्नुहोस् है हिजो बनेको बाटोको ड्रेन, यो मजबुतको हिसाबले निकै नै व्यापक रूपमा मजबुत छ भनेर पनि यहाँको स्थानीयहरूको भनाइ छ। र फर्मा खोल्न सक्न आँट्यो, थोरै छ होइन, घाम छ, बिसाउँदै गर्नुपर्छ। ल साथीहरू, यति बेला हामी तपाईँहरूलाई हुन्छ।
हजुर।
ल अब एक दुई दिन चाहिँ दुःख पाउनुभयो दिदी होइन,
लुगा गर्नुपर्छ नि।
अगाडिपट्टि है।
हजुर
यो हिजो तपाईँहरूको पनि ठुलो उपस्थिति थियो होइन,
हजुर,
कस्तो लागिरहेछ त दिदी?
राम्रै लागिरहेछ, राम्रै भयो, अब राम्रै हुँदैछ।
राम्रै लागिरहेछ, राम्रै हुँदैछ। ओहो, यति छिटो बन्छ होला भन्ने लागेको थियो कि थिएन है?
थिएन नि।
यो ठेक्कापट्टा हो भने त फेरि त्यो समय लाग्छ नि त होइन, कि लाग्दैन दिदी?
अँ लाग्थ्यो नि, लाग्थ्यो नि।
लाग्थ्यो है। हिजो यहाँ थुप्रै आएको थियो होइन
अँ थुप्रै हुनुहुन्थ्यो।
श्रमदाताहरू,
अँ थुप्रै आउनुभएको थियो।
यो बाटोले थाम्न सक्ने स्थिति थिएन।
थियो निकै लस्करै थुप्रै आउनुभएको रहेछ हिजो शनिबारको दिन।
हजुर हजुर हजुर। कस्तो लाग्छ त मेयर साहबले यसरी चाहिँ बाटो बनाउँदै हुनुहुन्छ होइन?
राम्रै लागिरहेछ, अब राम्रै गर्नु भइरहेछ।
हो
अब यतिको अब राम्रै गरिदिनु भएको छ सरले।
हो हो हो।
अब यस्तो हुन्थ्यो जस्तो लागेको थिएन, अब राम्रै बनाइदिनु भयो, नाली आयो, अब हामीलाई पनि राम्रै लाग्छ।
पहिला त खास यो बाटो बन्द होला जस्तो भन्ने खालको कुरा पनि मैले सुनेँ होइन, पहिला पहिला चाहिँ त्यसो पनि।
अँ होला, पहिला पहिला त यहाँ जङ्गल झारी नै थियो भन्नुहुन्थ्यो।
ओहो,
हामी बिस्तारै बिस्तारै आएर यहाँ जग्गा नै किनेर बसेको भनौँ न।
जग्गा किनेर बस्नु होइन।
अब पहिला त यहाँ घारी नै थियो भन्नुहुन्थ्यो।
हजुर हजुर। अब यो बनिसकेपछि बाटो भएपछि निकै सुविधा हुने भयो दिदी,
अँ अलिक अँ राम्रै हुने।
राम्रो हुने भयो। तपाईँको नाम?
मेरो त कुमारी तामाङ।
कुमारी तामाङ। हस्, धेरै धेरै धन्यवाद। ल हस्।
हुन्छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला स्थानीयहरूसँग यो बाटोको ड्रेन निर्माण भइसकेपछि उहाँहरूको प्रतिक्रिया कस्तो छ त, कस्तो प्रतिक्रिया जनाउनुहुन्छ भन्ने हिसाबले यति बेला मैले फिडब्याकको लागि चाहिँ यति बेला म आइपुगेको छु। विशेष गरेर
ढुङ्गा एक्चुली सेन्टरमा हाल्ने हो नि त, हो कि होइन?
साइड त मालले नका गर्ने हो, तर पार्टीहरूले
ल ल
केही छैन त।
अब साथीहरू यहाँदेखि अब आउने मङ्गलबार सायद यो चाहिँ तल पिसिसी ढलाइ चाहिँ भइ नै सकेको छ भने अब यति मात्रै बाँकी छ। मङ्गलबारको दिन, मङ्गलबार र बिहिबार भयो भनेदेखि, नत्र भने शनिबार आउने शनिबारसम्ममा कम्प्लिटली सकिने देखिन्छ है त दर्शक महानुभाव। हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।
यहाँबाट लगभग 28 24 22 8 30 28 30 आउँछ यहाँबाट भनेपछि यो डोरीबाट यताको
ल ल ल, ए अरे तपाईँको आँटै छैन रहेछ।
छ त्यहाँ
लु फेरि घोडा जाला नि फेरि। अरे कतिवटा झ्वाक, हट तपाईँ आँट छैन रहेछ यार।
8 भने ल
अरे खै हान्नु न हान्नु यार। ल हान्नु। मर्दाको छोराले जे
कोसी जस्तो छ अनि कसरी
ल ल ल ल 1 2 3 गो।
1 2 3 गो गरिदियो।
1 2 3 अनि भयो त अनि। ए तेरिका।